साथीहरू, के तपाईँ पनि निमावि शिक्षकको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, गर्दै सिक्ने लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? राइट अप्सन के हो? तपाईँ तुरन्तै कमेन्ट गर्नुहोस् आफू अनुमान गरेर। जहाँ अप्सन ए रहेको छ थर्नडाइक, बी रहेको छ कोहलर, सी प्याभलभ, डी टोलम्यान। तपाईहरुले अनुमान गर्नुभयो हो नि? हो। यसको चाहिँ राइट अप्सन डी हुन्छ, टोलम्यान। अर्को प्रश्न, मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा कसले व्याख्या गरेका हुन्? मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा कसले व्याख्या गरेका हुन्? जहाँ option A Skinner, B Democritus, C William James, D John Locke. अनुमान गर्नुभयो होला? हो, गुड। यसको चाहिँ राइट अप्सन बी हुन्छ, डेमोक्रिटस। साथीहरू, यदि तपाईँ चाहिँ लोक सेवा आयोग, शिक्षक सेवा आयोगको चाहिँ तयारी गर्दै हुनुहुन्छ र तपाईँ चाहिँ बेस्ट अनलाइन कक्षाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले स्क्रिनमा दिएको नम्बर 9812902150 मा वाट्सएप मेसेज गरी तपाईँहरू अनलाइन क्लाससँग सम्बन्धित साथै कुनै पनि कोर्सहरू बाई गर्न चाहनुहुन्छ, जस्तै कि निमावि शिक्षक, मावि शिक्षक, शिक्षक लाइसेन्सहरू, खरिदार, नायब सुब्बा, प्राविधिक सहायक जस्ता चाहिँ कोर्सहरूको पिडिएफ बाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9812902150 मा तपाईँ सम्पर्क गरी तपाईँ थप जानकारी तथा त्यस्ता कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ, डिजिटल शिक्षण सिकाइमा LMS भन्नाले के बुझिन्छ? जहाँ अप्सन ए भनेको छ लर्निङ मोड्युल सफ्टवेयर, बी भनेको छ लर्निङ म्यानेजमेन्ट सफ्टवेयर, सी भनेको छ learning management system, option D learning module system. जहाँ यसको राइट अप्सन सी हुन्छ, लर्निङ म्यानेजमेन्ट सिस्टम LMS भनेको है। अर्को क्वेसन, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृत रूपमा हेर्नुलाई के भनिन्छ? Option A phishing, B spamming, C cyber crime, D stalking. जहाँ चाहिँ यो प्रश्नको राइट अप्सन अनुमान तपाईँले अवश्य नै गर्नुभयो होला। अनुमान गर्नु भनेको एउटा विद्यार्थीको सफलताको लक्षण नै हो। त्यति अल्छीपना मान्छन् त्यो कहिले पनि सफल हुन्न। आफू अनुमान गरेर बस्नुहोस्, त्यसले के हुन्छ, तपाईँको अभ्यास गर्ने बानीको विकास हुन्छ। र प्रश्न नम्बर 34 को चाहिँ राइट अप्सन डी हुन्छ, स्टल्किङ। अर्को प्रश्न, नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? अप्सन ए पालम गीत, अप्सन बी होरी गीत, अप्सन सी झ्याउरे गीत, अप्सन डी असारे गीत। के होला? अनुमान गर्नुभयो होला नि त? हो, गुड। अप्सन ए राइट हुन्छ, पालम गीत। अर्को प्रश्न, शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? अप्सन ए सिकाइको उद्देश्य निर्धारण, अप्सन बी सिकाइ कार्यकलाप निर्धारण, अप्सन सी शिक्षण सामग्रीको छनौट, अप्सन डी विद्यार्थी मूल्याङ्कन प्रक्रिया छनौट। जहाँ यसको राइट अप्सन चाहिँ बी हुन्छ, सिकाइ कार्यकलाप निर्धारण शिक्षक निर्देशिकाको चाहिँ मुख्य प्रयोजन हो। त्यसैगरी अर्को प्रश्न, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? अप्सन ए जुलाई 11, अप्सन बी जुन 11, option C May 32, option D September. जहाँ यसको राइट अप्सन चाहिँ ए हुन्छ, जुलाई 11। अर्को प्रश्न, if house is coded as 50214 and lemon is coded as 34706, then how is Helen coded? अर्थात् हाउसलाई चाहिँ 50214 लेखिन्छ कोडमा, लेमनलाई चाहिँ 34706 लेखिन्छ भने हेलेनलाई कतिले कोडेड गरिन्छ है? जहाँ चाहिँ यो प्रश्नको राइट अप्सन डी हुन्छ, 54,346ले कोडेड गरिन्छ। र साथै यदि तपाईँलाई कोडिङ डेकोडिङ थाहा छैन भने हामीले चाहिँ यसको बारेमा छुट्टै व्यापक रूपमा भिडियो बनाएर हालेका छौँ, अवश्य गएर हेर्नुहोला, तपाईँ सजिलै सिक्न सक्नुहुन्छ। अर्को प्रश्न, शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? अप्सन ए सहभागीको आवश्यकता पहिचान, अप्सन बी तालिमको उद्देश्य निर्धारण, अप्सन सी पाठ्य विषयको निर्धारण, अप्सन डी तालिम कार्यक्रम कार्यान्वयन। अब यो चाहिँ प्रश्नको चाहिँ सही विकल्प के होला? तपाईँले अवश्य नै अनुमान गर्नुभयो होला। यदि तपाईँ चाहिँ अप्सन ए अनुमान गर्नुभएको छ भने तपाईँलाई बधाई छ, सफल हुनुभएको छ सही विकल्प छनौटमा। सहभागीको आवश्यकताको पहिचान पहिलो फर्स्ट स्टेप हो है। आजको यस भिडियोको अन्तिम प्रश्न हेर्नुहोला। तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द सटडाउन भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ? प्रश्न राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द अर्थात् सटडाउन गर्दा पनि त्यो भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ? Option A ROM, RAM, motherboard, माथिका सबै। जहाँ यसको राइट अप्सन हुन्छ बी रोम है, रिड अन्ली मेमोरी। यसमा के हुन्छ भन्दाखेरि कम्प्युटर सटडाउन भए पनि डाटा मेमोरी त्यसमा रहिरहन्छ। साथीहरू, भिडियो अन्तिममा हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै भिडियो अझ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। साथै यदि तपाईँहरूले टिकटक वा फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरी लाइक अवश्य गर्नुहोला, यस्तै तथ्यपूर्ण जानकारीहरू हासिल गर्नका लागि।